सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै। म भर्खरै अफिस खोलेर भन्दा नखोलेर यता साइडमा आइरहेको छु, किनभने तपाईँहरूले ताजा समाचार सुनाउन है गाइस। म यही नै सुनाउन आएको तपाईँहरूलाई। पठेको साँच्चै यो मेरो जुम्ला के साँच्चै नै विकट हो र, के साँच्चै नै अशिक्षित छ र? हेरौँ न बा। ए साउ, ए सिलिन्डर मुग्नदेखि आएँ यहाँ। गाह्रो छ यार मलाई पनि, कसम भने। यो जुम्लाका यहीँका बासिन्दा त यस्तो गर्छन् भने हामी विद्यार्थी झन् के गर्ने हो गाइस? हामी भाडामा बस्ने झन् के गर्ने हो? गाह्रो छ नि है, साँच्चै नै जुम्ला विकट नै रहेछ जस्तो लाग्छ क्या। अझ विकास हुन अझ नै बाँकी छ जस्तो लाग्छ क्या। मेन आएको चाहिँ यहाँ हो भने बाँकी लाइन चाहिँ ऊ त्यहाँसम्म छ गाइस। ओके गाइस, हामी निस्क्यो भने अहिले खोइ तिमीले ल्याएनौ गाडी, इज्जत झन् गाडी लिएर आउनु भए भाइ, गाह्रो छ हौ मलाई पनि। हाम्रो पुलिस अङ्कल मामा पनि हुनुहुन्छ, मामा पनि हुनुहुन्छ।
पछाडि ल्यायो, पछाडि आयो के हो यो? पछाडि ल्याइयो क्या त्यसले?
कोल्या पछाडि, कोल्या कोल्या दाइ
कसले त्यो दुईटा आइमाईले दुईटा सिलिन्डर यताबाट ल्याएर यता राखेको त नि।
हो भने किन त्यस्तो गरे?
देखिनु के समस्या होला? हामीलाई समस्या होला। हामी हिजो
के हुँदैछ यहाँ? के हुँदैछ?
हम लाइनमा लगाउने यस्तो गऱ्यो भने त हामी पनि लाइनमा छौँ, हामीको मान्छे नआउँदा अनि हामी पनि बिग्रियो।
के पुच्छर हो? टाउको चाहिँ ऊ त्यहाँ छ केटा, टाउको पर त्यहाँ छ। किनभने हाम्रो त्यही नै हो दिने। त्यो कमल दाइ तपाईँ ल्याउनु भन सिलिन्डर माथि घर आउनु।
दुईटा लड्ने के
जिन्दगी तसँग के बेहाल भयो। गाह्रो छ मलाई। ए दाइ साँच्चीको अब सिलिन्डर माथि आउनु हो र? हामी भाडामा बस्ने त बिहार हुने पऱ्यो यार। अलि मस्त भएर क्या
बिचमा त्यो दुईटा राखेको क्या दाइ?
गाह्रो छ मलाई पनि। जुम्ला यस्तै नै छ गाइस, जुम्ला विकट होइन बस। के छ दाइ? गाह्रो छ मलाई पनि।